ल सुन्नुहोस्, आज म तपाईलाई नेपालको बारेमा यो सकिङ ट्रुथ अथवा दर्दनाक तितो सत्य भन्दैछु। हरेक दिन 1500 युवा युवतीहरू वैदेशिक रोजगारको लागि नेपाल छोडेर जाँदैछन्। त्यसको मतलब प्रत्येक हप्ता 10,000 भन्दा बढी अथवा प्रत्येक वर्ष 5 लाखभन्दा बढी नेपालीहरू वैदेशिक रोजगारको लागि बाहिरिरहेका छन्। हेर्नुहोस्, युक्रेनमा लडाइँले गर्दा केटा मान्छेहरू सिद्धिसक्यो, त्यहाँ भर्ती हुनको लागि अब सिपाही नै पाइँदैन। तर नेपालमा कुनै लडाइँ हुन जरुरी नै भएन, किनभने युक्रेनको भन्दा धेरै रेटमा दिनहुँ युवाहरू बाहिरिरहेका छन्। यही रेटमा विदेशी नै हो भने नेपालमा अब 15 वर्षमा ठुलो वज्रपात आउन सक्छ। त्यसको मतलब एक केटा बराबर 5 केटीको रेसियोमा नेपालमा युवा युवती बाँकी रहने खतरा छ अबको 15 वर्षमा। अनि त्यति बेला के गर्ने? एउटै केटाले 5वटा केटी बिहे गर्ने भनेर नियम चेन्ज गर्ने कि बिहे गर्नको लागि केटाहरू विदेशबाट ल्याउने? ल भन्नु सरकार, अनि तपाईँहरू पनि भन्नुहोस् कि बेलैमा हामीले कदम चाल्ने? ल हेर्नुहोस्, सकिङ रियालिटी तपाईँ आफै हेर्नुहोस्। यो 2023मा निकालेको डेटा हो, यो गभर्मेन्टको वेबसाइटबाट निकालेको हो। अहिले नेपालको कुन गभर्मेन्टको वेबसाइटबाट निकालेको त्यो पनि म देखाइदिन्छु। हेर्नुहोस्, कतारमा 50,000 प्लस गएको रहेछ 2023मा, अनि 4 लाख प्लस भइसकेको छ। अब 24मा कति गयो, अहिले 25 भइसकेको छ, आदि उदि। यो 4 लाखभन्दा चाहिँ धेरै नै भइसक्यो जस्तो लाग्छ मलाई। मलेसियाको हेर्नुहोस् 40,000 गएको रहेछ। अब तल हेर्नुहोस् त, क्रोएसिया, पोर्चुगल, रोमानियामा चाहिँ नि अहिले यो नयाँ खोलेको हो, त्यही भएर चाहिँ नि वात्तै बढेको हो क्या अहिले 2-3 वर्षमा। युरोपमा धेरै गएको छ नेपालीहरू होइन, त्यही भएर 81 चाहिँ नि विदेशी नै क्रम चाहिँ बढेको हो होइन। अब तपाईँलाई म अर्को फिगर पनि यहाँ देखाइहाल्छु होइन। यो चाहिँ दैनिक 1500 भनेको छु मैले, हप्तामा 10,000 अनि सालमा 5 लाख। अहिलेको फिगर हेर्नुहुन्छ भने यो फरकै खाँदैन, मैले यसमा कुनै तलमाथि गरेको छुइनँ। अहिले विगत 3 वर्षमा चाहिँ नि यो नेपालबाट वैदेशिक रोजगारको लागि जाने चाहिँ एकदमै वात्तै बढेको छ होइन। यो इतिहासमा पहिलो पटक हो होइन, यसरी वात्तै चाहिँ कहिले पनि बढेको थिएन। मैले अघि नै भनिहालेँ, त्यो युरोपको भ्याकेन्सी खोलेकोले गर्दाखेरि यो 3 वर्षमा त्यसरी बढेको। अब विदेशबाट रेमिटेन्स त आउँछ, हेर्नुहोस्, फाइदा छ, नेपाललाई फाइदा छ, सरकारलाई फाइदा छ, तर अबको 15-20 वर्षमा नेपालै रित्यो भने त कसको लागि त्यो फाइदा होइन? त्यसमा पनि हामीले धेरै नै सोच्नुपर्ने हुन्छ होइन। अब अफिसियल वेबसाइटको अघि मैले कुरा गरेको थिएँ, DOFE, department of foreign employment, नेपालको यो गभर्मेन्ट वेबसाइट हो। त्यहाँबाट मैले यो डेटाहरू लिएको हुँ अनि अरू पब्लिक डोमेनहरू पनि मैले लिएको हुँ। त्यो सबै कुरा मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। मैले काहीँ तलमाथि गरेको छुइनँ, जे जस्तो आएको छ त्यही मैले यहाँ राखेको हुँ। ल हेर्नुहोस्, मैले यो क्याटेगोरी अनुसार राखिदिएको छु। नेपालबाट जापान जाने लास्ट इयरसम्ममा 2,06,000 नेपालीहरू जापान गएका छन्, जसले गर्दा साउथ एसियन कन्ट्रीहरूमध्ये जापानमा सबैभन्दा ठुलो कम्युनिटी हुने नेपाल पर्छ। नेपालले जित्यो, नेपाल 1 नम्बरमा आयो, तर के यो राम्रो कुरो हाम्रो देशको लागि? सोच्नुपर्ने कुरा छ हजुर। 2023मा 4,94,000 प्लस गएको थियो भने 2022मा 3,49,000 गएको थियो। अब किन नेपालीहरू यसरी लाखौँको सङ्ख्यामा नेपाल छोडेर विदेशी रहेका छन् त वैदेशिक रोजगारको लागि? हेर्नुहोस्, कोही अरब जाँदैछन्, मलेसिया जाँदैछन्, युरोप जाँदैछन् होइन। अब के नेपालमा बस्नै नसक्ने स्थिति आएको हो त? हाम्रो भविष्यको लागि हामी विदेश जानै पर्ने हो त? अब हेर्नुहोस्, यहाँ धेरै कारणहरू हुन सक्छन्, तर मैले जेनेरिक देखेको कारणहरू चाहिँ हेर्नुहोस्, बेरोजगारी हो। नेपालमा 50% भन्दा बढी युवाहरू बेरोजगार छन् होइन। अनि त्यसपछि नेपालमा कम तलब छ। हेर्नुहोस्, 15,000 नेपालमा खाएर काम गर्ने कि दुबई कतारमा गएर 50,000 कमाउने महिनाको होइन, अप्सन is there. अनि सिम्पली मान्छेले 50,000 खान खोज्छन् जति दुःख भए पनि होइन र। अब अर्को मैले यहाँ राखेको छु भ्रष्टाचार। हेर्नुहोस्, भ्रष्टाचार छ नेपालमा। अब घुस नखाई काम बन्दैन प्रायः जसो ठाउँमा होइन। यो के अरे सत्य कुरा हो, सबैलाई थाहा छ। यस विषयमा म धेरै बोल्दिनँ, म राजनीति गर्ने मान्छे पनि होइन, तर सत्यता त्यही छ, आफै बुझ्नुहोस् तपाईँहरू होइन। अब नयाँ अवसर चाहिँ युरोपमा खोलियो, रोमानिया, क्रोएसिया, पोर्चुगल जस्ता देशहरूले नयाँ भिसाहरू दिएर चाहिँ नेपालीहरूलाई चाहिँ नि बोलाए होइन। त्यही भएर पनि वात्तै बढेको हो क्या अहिले युरोपमा जानेहरू होइन। अनि सङ्ख्या पनि त्यही भएर बढेको जस्तो लाग्छ मलाई चाहिँ है। अब नेपाली श्रमिकहरूले विदेशमा गएर दुःख त धेरैले पाएको छ हजुर, किनभने हामी ठुलो सपना बोकेर गएका हुन्छौँ, तर ठगिने दुःख पाउनेहरू पनि धेरै छन् होइन। हामीले सुनेको हो कतारमा कन्स्ट्रक्सन साइटमा होइन कति दुःख पाएको छ नेपालीहरूले होइन। उनीहरूलाई चाहिँ नि खसी बाख्रा बेचे जस्तो बेचिया छन् अरे, यहाँबाट एउटा ठाउँमा काम गर्नु गयो, त्यहाँबाट फेरि अर्को ठाउँमा बेचिदिने त्यस्तो भएको छ होइन। अब मलेसियामा हेर्नुहोस्, कति तपाईँले भिडियो हेर्नुहुन्छ टिकटकमा, युट्युबमा होइन, पैसा नदिएर कति रोएर बसेको छ नेपाली मजदुरहरू होइन। साउदी अरबमा कति पिटिया छ नेपालीहरूलाई होइन, जबरजस्ती काम गराएको छ, बन्धक बनाएको छ, आदि इत्यादि दुःख त हामीले पाएकै छौँ होइन। अब यस्तो दुःख पाउँदा पाउँदा पनि हामी चाहिँ नि विदेशी नै पर्ने बाध्यता आएको छैन। अब नेपाल सरकारले के चाहिँ गर्न सक्छ त, अथवा तपाईँ हामी जस्तो युवाहरूले यसलाई रोक्न के चाहिँ गर्न सक्छ त? यो एकदमै जेनेरिक कुरा हो होइन। मलाई लाग्छ सरकारले रोजगार सिर्जना गर्नुपर्छ होइन। अब यो आइफोन हेर्नुहोस्, चाइनामा किन बन्छ होइन, संसारभरि आइफोन चलाउँछ, तर चाइनामा किन बन्नु पर्यो त? नेपाल सरकारलाई पनि ठुला ठुला युरोपका बिजनेसहरूलाई चाहिँ पहल गरेर होइन, ठुलो ठुलो बिजनेस हबहरू नेपालमा चाहिँ भित्राउन सक्छ कि आइफोन जस्तै बिजनेस हबहरू चाहिँ नेपालमा ल्याउने कोसिस गर्नु पर्यो होइन। त्यति मात्र होइन, नेपाली युवालाई शिक्षा दिनु पर्यो, नयाँ नयाँ किसिमको इन्डस्ट्रियल उद्यमहरूलाई चाहिँ नि होइन, स्टार्टअप बिजनेसहरूलाई चाहिँ नि ट्रेनिङ दिएर हुन्छ कि एजुकेसन ल्याएर हुन्छ, नेपाली युवाहरूलाई चाहिँ अलिकति इन्करेज गर्नु पर्यो नयाँ बिजनेसहरू खोल्नको लागि, स्टार्टअप बिजनेसको लागि अलिकति ठाउँ दिनु पर्यो, नयाँ किसिमको लोनहरू अलिकति उपलब्ध गराइदिनु पर्यो नेपाली युवाहरूलाई होइन। अब विदेशमा गइसकेकोहरूको लागि चाहिँ नि सरकारले अलिकति स्ट्रङ किसिमको नियमहरू, सुरक्षाका नीतिहरू अपनाउनु पर्यो, रुल्सहरू बनाउनु पर्यो। स्पेसली यो हाम्रो छोरीचेलीहरूलाई चाहिँ नि उहाँ गएर चाहिँ दुःख नपारोस् होइन, अलिकति ट्र्याक गर्नु पर्यो, रेकर्ड राख्नु पर्यो कसले कहाँ लगेको हो होइन, अलिकति नियमहरू चाहिँ कडा हुनु पर्यो विदेश गइसकेकोहरूको लागि होइन, ताकि उनीहरूले ठगीमा नपरोस्, दुःख नपाओस् होइन। तर सरकारले के हाम्रो कुरा सुन्छ त? के हामी सबै विदेशी नै पर्ने हो त आफ्नो भविष्यको लागि? अब यो कुरो भने भविष्यले नै बताउँछ। हेर्नुहोस्, तपाईँ हामीहरूले एक्सन नलिकन यो चाहिँ चेन्ज हुनेवाला चाहिँ छैन। हेर्नुहोस्, अब तपाईँको सोचाइ के छ त होइन? के अब 15 वर्षमा नेपाल रीति नै हो त? कि म गलत हो यो विषयमा होइन? तपाईँले तल कमेन्टमा कमेन्ट गरेर चाहिँ नि लेख्नु होला होइन। यो भिडियो चाहिँ नि हामी जस्तो युवाहरूलाई पनि सेयर गरिदिनु होला, ताकि उनीहरूले पनि कमेन्ट गरेर आफ्नो विचार राख्न पाओस् है त। हेर्नुहोस्, नेपाल सरकारले यस विषयमा केही न केही त गर्नै पर्छ अनि तपाईँ हामी जस्तो युवाहरूले पनि अलिकति कदम उचाल्नै पर्ने हुन्छ। We need to take action, otherwise हामीले यसरी भिडियो बनाएर धेरै बकवास गरेर केही पनि हुनेवाला छैन, कुनै चेन्जेस आउनेवाला छैन। त्यही भएर म भन्छु, तल कमेन्टमा तपाईँको विचार के छ कमेन्ट गर्नुहोला। यो भिडियो तपाईँ हामी जस्तो युवाहरूलाई सेयर गरिदिनु होला। Thank you very much for watching this video. I hope to see you on next video. हस्।